उधर रुमाल नहीं ढका है।
प्रिय भिनाजु, भिनाजु एउटा सानो बिन्ती छ।
हाई गाइस, नमस्ते, welcome to my channel. And हजुरहरूले थाहा पाइसक्नुभयो होला यो भ्लग चाहिँ के को बारेमा छ। सो हाम्रो दिदीको चाहिँ बिहे छ अनि आज र भोलि हो, दुई दिनको हुनेवाला छ यो भ्लग चाहिँ।
आज पहिलो दिन चाहिँ कसार बटार्ने र हल्दी मेहेन्दी रहेको छ भने भोलि चाहिँ मेन बिहे हो। अनि अहिले चाहिँ यहाँ टेन्टहरू लगाएर हल्का सामानहरू लिइसक्नु भएको छ।
जग्गे पनि बनाएको छ आधी उति, अब अरू चाहिँ भोलि होला होइन भाउजू? हजुर, यता स्टेज दाजु हाई, यता सबै बिहेको माहौल चलिरहेको छ।
यहाँ पूजा पनि स्टार्ट भइसक्यो। यता चाहिँ सबैजना गफ गर्दै मस्त टपराहरू गाँस्नु हुँदैछ। बाहिरबाट हेर्दा पुरै घरसहित चाहिँ यस्तो देखिरहेको छ। बिहेको घर चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँ बिहेको पोस्टर पनि टालिसकेको छ।
यहाँ चाहिँ माला उन्नु हुँदैछ दिदीहरूले। दिदी हाई, सबैजना हाई गरिदिनु न।
अनि यता हामी दुईजनाले चाहिँ लगन गाँठो बाँधेर कसार बटार्नको लागि यो पिठोहरू भुट्नु पर्ने अरे। हामी दुईजनाको काम चाहिँ।
हेलो बेहुली नानी, हेलो बेहुली। कसार फाल्ने बेला हुन आँटेको छ है।
कसले धेरै भ्याउनु भएछ।
बच्ची क्या हुआ तुम्हें? यहाँ पे कील घुस गया, देखा तो। गाह्रो छ। यहाँ हाम्रो हल्दीको सेट रेडी भइसकेको छ। यता सब तयारी चलिरहेको छ। यता पनि हेर्न सक्नुहुन्छ। सो एकदमै राम्रो तयारी चलिरहेको छ यता चाहिँ।
सबै रेडी भइसकेपछि चाहिँ हामी दिदीबहिनी पनि रेडी हुनका लागि आयौँ। अनि पहेँलै जामा लगाएर दुवैजना पनि रेडी भइसक्यौँ। हाम्रो बेहुली दिदी पनि रेडी भएर आएर बसिसक्नुभयो।
यता क्यामराम्यान हेर्न सक्नुहुन्छ, हाम्रो दादा बन्नुभएको छ होइन।
हल्दी सकेपछि चाहिँ दिदी नुहाएर आउनुभयो अनि मेहेन्दी लगाउन थाल्नुभयो। अनि यता डान्स चलिरहेको छ। अनि सबैजना भएर मस्त डान्स गर्न थाल्यौँ। सङ चाहिँ नहालेको, म्युट गरेको, किनकि कपिराइटको इस्यु हुनसक्छ।
आज चाहिँ रात परिसक्यो। सो सबै थोक मनाएर गरेर अब चाहिँ हामी घर जान लागेको। अब भोलि आउँछौँ यहाँ फेरि रेडी भएर। सो आजलाई चाहिँ यति नै। सो गाइस, हामी चाहिँ रेडी भइसकेको छ। अनि यता दिदी यता हेर्नु।
आजको मेरो फुल लुक्स चाहिँ यस्तो छ।
सो हामी चाहिँ यहाँ बिहे घरमा आइसकेको छौँ। अनि मेकअप गरेर आउनुभएको।
अब यस्तो
हो।
उता जग्गे पनि रेडी भइसकेछ। अनि उता अब जन्ती आउन आँट्नु भएको छ। सो बाहिर जन्ती हेर्न जाउँ यता गाइस। हाम्रो गुरुजी हाई गर्नु नि त। दुलैको बहिनी दुलै जस्तै होइन।
त गएछ अनि
यहाँ चाहिँ हाम्रो जन्ती पनि आइपुगिसक्नुभयो।
किन म भिडियो बनाइदिन्छु। को फोकस करना है, उधर रुमाल नहीं ढाका है।
अब टिका लाउनु जाने यता चाहिँ अब कन्यादान दिने बेला भएको अनि सबैजना कन्यादान दिन जानुभएको छ। यता सब जग्गे रेडी छ अनि यता सब नाचिरहनु भएको। अन्त दिदी अब हामी के गर्न आँटेको भन्नु त?
हामी भत्ते खाना।
भत्तै खान आँटेको गाइस।
के भन्दा धेरै त बोल्नु मिलेन।
हालिदिन्छु नि भरे यस्तै भयो।
समिता हिजोको चाहिँ हाल्छौ हो, छ नि त्यही
बिजोग हालेको छैन।
इडिट गर्न लाग्छ होला नि त।
होइन पर्दैन, यत्रो यत्रो दोकान
के छ होला, पङ्खीलाई केही हुँदैन।
आइसक्नु भएको छ निरुताजी, हाई गर्नुहोस् न। जेन्साजी हाई गर्नुहोस्। चिन्नुहुन्छ अस्ति। अनि यता भाइ हाई गर भाइ। सो बाई बाई बाई। आउन पाएको छैन, बाई गर्छ यिनीहरूले के भन्नु गाइस, तपाईँहरूले भन्नु होला कमेन्टतिर होइन। अनि यहाँनिर हुँदैछ डान्स। अब यिनीहरू खाना खान जाने अरे, यिनीहरू खाना खान जान्छन्। म गर्छु डान्स। यता जग्गै स्टार्ट भइसकेको छ अनि अब सबैजना बसिसक्नु भयो गाइस, हेर्न सक्नुहुन्छ बस्नुभयो। अनि अब बेहुली चाहिँ उता हुनुहुन्छ होला अनि हाम्रो चाहिँ उता डान्स चलिरहेको छ, एकदम रमाइलो भइरहेको छ।
ल ल ल अब यहाँ आउनु।
कति चाँडो हिँड्नु भएको छ होला।
अब नि यहाँ हेर्नु, यता अब यता हेर्नु। जाऊ है, जन्तीले त घरमै लगेर खिच्ने अरे।
प्रिय भिनाजु, एउटा सानो बिन्ती छ। मेरो दिदी फुल जस्तै फुलेकी छिन्।
रुँदै थिए सिन्दुर लगाउँदा, अब त्यो सिन्दुर फेरि रुन कराउन कारण नबनोस् है भिनाजु। दिदी असल श्रीमान पाउनु, म मेरो दिदीको मुखबाट जहिले सुन्न पाऊँ, तेरो भेना यस्ता छन् उस्ता छन्, मेरो मान्छेले मलाई औधी माया गर्छन्, बस यति भए पुग्छ। पर्दै हजुरकी प्यारी साली उषा। लग्यो बेहुलाले लै लै है, जहाँ गयो नि त्यो गरे।
सबै पनि रित्तै, अब सबै मान्छे पनि खाली खाली, घर पनि खाली खाली सब। यता पनि अघि कति रमझम थियो, अब सबैजना बेहुलीहरू पनि गइसक्नुभयो। अनि एकदम यो छोरी मान्छेको चाहिँ कस्तो नराम्रो हो क्या, अर्काको घर जानुपर्ने रेली गर्दा आफ्नो सब माइती बाबु सबलाई छोडेर कस्तो नराम्रो लाग्ने क्या। सो त्यस्तै हो, चलिआएको चलन गर्नै पर्यो। सो बेहुली चाहिँ गइसक्नुभयो अनि हामी पनि अब एकछिनमा घर जान्छौँ। आजको लागि यति नै होइन दिदी, के भन्नु अब, के भन्नु,
बेहुली गए, sad moment. Bye bye.
Thanks for watching guys, see you on next video. अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद and bye bye guys, see you on next video. Long vlog पनि फेरि आउनेछ अर्को छिट्टै नै। Bye bye.